ए मौरीको रानी हेरियो हो, यहाँ हिँडिराखेको छ, देख्नुभयो नि। ए भित्र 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 जाँदैछ।
रानी हो, लुक्न गई।
यो नयाँ रानी हो, भक्कसै निस्किएको।
नयाँ रानी त।
ए यहाँनिर गएछ। ए यहाँ पुग्यो अहिले। यो जङ्गलको मौरी हो, यसरी रुखमा बसिराखेको छ। अब हामीले यो मौरीलाई छोपेर त्यो रुखमा भएका मौरीहरू यो जालीभित्र हामीले हाल्यौँ। त्यसपछि चाहिँ अब रानी यो जालीभित्र भएको हुनाले त्यहाँका मौरीहरू जति जम्मै यही जालीमा आइसकेका छन्। अब हामीले चाहिँ यो जालीलाई बिस्तारै यो घारभित्र यसरी त्यो जालीको मुख खुला गरिदिइसकेका छौँ। अब यसरी हामीले चाहिँ अब जङ्गली मौरीहरूलाई आधुनिक घारमा सार्न सक्छौँ। अब तपाईँहरूकोमा छ भने पनि मौरीलाई सजिलैसँग तपाईँहरूले सार्न सक्नुहुन्छ। तर तपाईँहरूसँग चाहिँ यस्तो खाले टोपी अनि पन्जा र सेफ्टी एकदमै राम्रो हुनुपर्छ। राम्रो खाले जकेट पनि हुनुपर्छ तपाईँहरूसँग। जकेट भएन भने पनि तपाईँहरूले सार्न सक्नुहुन्न र मौरीले टोक्न सक्छ। रानीलाई छोपेर घारभित्र मात्रै राखिदियो भने पनि यो सबै मौरीहरू छ नि, तिनीहरू सबै घारमा नै जान्छ, एकदमै सजिलैसँग जान्छ। अब त्यो जङ्गलमा बसिराखेका मौरीहरूलाई हामीले चाहिँ त्यसरी एकैचोटि चलाउँदाखेरि चाहिँ सबै मौरी बिच्केर उडेर फेरि अर्को रुखमा जान्छन्, एकदमै गाह्रो हुन्छ। अब हामीले चाहिँ यसरी एकैचोटि यो जालीभित्र राखेर यसरी सार्न सक्छौँ। हामीले सारिसकेका छौँ है। अहिले सबै मौरीहरू घारभित्र पस्दैछन्। धेरै मौरीहरू थिए नि त्यो रुखको हाँगामा, त्यो मौरीहरू अहिले आएर सबै भित्र पस्दैछन्, किनभने रानी अहिले भित्र पसिसकेको छ।